आज यो हाम्रो सरस्वती पूजाको हाम्रो कल्चरल प्रोग्राममा मलाई यहाँ स्टेजमा उभिने मौका दिनुभयो, त्यसको लागि स्पेसली हाम्रो कलेजको हाम्रो अर्गनाइजिङ टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, भेरी फर्स्ट अफ अल। र सँगसँगै आज तपाईँहरूलाई भेट्ने मौका पनि पाएँ। आजको यो शुभ दिनमा यहाँ आएर सरस्वती मन्दिरमा दर्शन गर्ने मौका पनि पाएँ। सायद अब सिनेमा राम्रै हुन्छ कि जस्तो पनि लागिरहेको छ। मेरो नाम चाहिँ सलोन बस्नेत। तपाईँहरूले सायद मेरो सिनेमाहरू हेर्नु भएको छ होला, हेर्नु भएको छ? होस्टेल हेर्नु भएको छ? होस्टेलको एउटा गीत थाहा छ तपाईँहरूलाई? एकचोटि अलिअलि आउँछ भने म थोरै चाहिँ गाइदिन्छु, तपाईँहरू पनि मसँगै गाइदिनु है त। त्यहीँबाट सुरु गरौँ जस्तो लाग्यो है। आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति हेरेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कौसी झरे है, चिप्लो रहेछ भुइँ सोल्टी झन्डै लडे है, एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरे सलाई, हप्याक बुढो छिमेकीले देख्यो मलाई। यो गीत तपाईँहरूलाई थाहा छ नि है? मेरो चाहिँ कलाकारिताको जर्नी हुन त मैले एज अ बाल कलाकार पनि काम गरेँ, धेरै सिनेमाहरूमा काम गर्ने मौका पाएँ, नेपाली चलचित्र क्षेत्रको धेरै दिग्गज कलाकारहरूसँग, निर्देशकहरूसँग काम गर्ने मौका पाएँ। त्यस पछाडि चाहिँ 2013मा चाहिँ होस्टेल भन्ने सिनेमाबाट मैले डेब्यु गरेँ नेपाली सिनेमामा एज एन एक्टर। त्यहाँदेखि आजसम्मको जर्नी तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि आजसम्म नेपाली सिनेमामा उभिन सकेको छु, नेपाली सिनेमामै काम गरेर निरन्तर अगाडि बढ्न सकेको छु। मसँगै पढेका मेरा धेरै धेरै साथीहरू सबै अहिले कोही कता हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म नेपाली सिनेमा मात्र भनेर बस्न सकेको छु। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much पनि भन्न चाहन्छु। अनि मेरो चाहिँ सिनेमा आउँदैछ के रङ्गी भनेर होइन, यो चाहिँ हाम्रो फागुनको 2 गते भ्यालेन्टाइन्स डेको दिनमा आउँदैछ। अनि मैले चाहिँ आफैले बनाएको कि मेरै पैसा हालेर योचोटि चाहिँ। अनि त्यही भएर फर्स्ट टाइम एउटा प्रड्युसर एज अ मेकर पनि अगाडि बढ्ने कोसिस गरेको छु। अलिकति अब नेपाली सिनेमामा मैले यत्रो समय काम त गरेँ, अब यहीँनिर मेकिङ सुरु गरेको छु र सधैँ त तपाईँहरूले मलाई धेरै सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ भने योचोटि चाहिँ मलाई तपाईँहरू सबैजनाको साथ अझ धेरै आवश्यकता परेको छ। अनि रङ्गी सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हुन त भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, तपाईँहरू सबैजनाको आफ्नो आफ्नो प्लान पनि होला है भ्यालेन्टाइन्स डेको लागि। छैन भने त झन् फिल्म हेर्न जानै पर्यो होइन, छ भने पनि जानु होला, किनभने एउटा मायाको धेरै परिभाषाहरू हुन्छ जस्तो लाग्छ। त्यसमध्येको एउटा बेग्लै किसिमको मायालाई चाहिँ मैले रङ्गी सिनेमाबाट तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु होइन। एउटा बाबा र छोरीको पनि एउटा एकदमै निश्चल माया हुन्छ नि त, अनि त्यो मायालाई देखाउन खोजेको छु भने मायाका धेरै रङहरूलाई मिसाएर चाहिँ हामीले रङ्गी भन्ने सिनेमा बनाएको छौँ, जुन चाहिँ यही फागुनको 2 गते नेपालभर प्रदर्शन हुन गइरहेको छ। फागुनको 2 गते रङ्गी हेर्न गइदिनु होला है। फागुन 2 गते रङ्गी हेरिदिनु ल, हेरिदिनु न भने प्लिज है। फागुन 2 गते रङ्गी, फागुन 2 गते कुन मुभी? रङ्गी कति गते? फागुन 2 मा प्लिज गइदिनु होला। आज चाहिँ मसँग मेरो टिम पनि हुनुहुन्छ, मेरो निर्देशक हुनुहुन्छ सुरेश न्यौपाने। उहाँले चाहिँ पहिलोचोटि निर्देशन गर्नुभएको छ यो सिनेमा भने। हाम्रो एक्ट्रेस हुनुहुन्छ नम्रता श्रेष्ठ, जसलाई तपाईँहरूले मिस नेपाल नम्रता श्रेष्ठको रूपमा पनि चिन्नुभएको छ भने अब नायिका नम्रता श्रेष्ठ बनाउने प्रयत्न गरेको छु मैले। सँगसँगै मेरो प्यारो, मेरो आधा भाग होइन, मेरो जीवनको सम्पूर्ण कुराहरूको आधा भाग मेरो प्यारो बुढी अनि रङ्गी सिनेमाको निर्मात्री पनि, उहाँ पनि हामीसँग आइदिनु भएको छ। अब म मेरो माइक चाहिँ एकैछिन हाम्रो निर्देशकलाई दिन्छु, प्लिज।
हेलो, मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्छ है। यो चाहिँ आज हामी यो पुल्चोक इन्जिनियरिङ कलेजमा छौँ, हामी अहिले श्री पञ्चमी अब सरस्वती पूजाको यो इभेन्टमा छौँ होइन। एउटा कुरा चाहिँ भन्न मन लागिरहेको थियो होइन, घरमा डक्टर बन्छु, यो बन्छु, त्यो बन्छु, त्यो बन्छु भन्दाखेरि परिवारले इजिली एक्सेप्ट गर्छ के, तर इन्जिनियरिङ बन्छु भनेर जुन सोच्नुहुन्छ नि त्यो चाहिँ सब टफेस्ट जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ एकदम टफ चिज हो जस्तो लाग्छ। र एकचोटि तपाईँहरूले आफूले आफैलाई ताली बजाउने कि तपाईँहरू इन्जिनियरिङ बन्छु भनेर यो कलेजमा जोइन हुनुभएको छ, त्यसको लागि तपाईँहरूले आफूले आफैले ताली बजाइदिनु होला, किनभने इन्जिनियरिङ is the toughest चिज हो जस्तो लाग्छ मलाई। म पनि सोचिरहेको थिएँ, तर मलाई पनि मेरो आँट आएन म इन्जिनियरिङ बन्छु भनेर, इन्जिनियर बन्छु भनेर आँट आएन, अहिले डाइरेक्टर बन्नु परेको छ होइन, त्यही हो होइन। अनि यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ, मेरै गाउँको मेरो घरतिरको साथीहरू पनि हुनुहुन्छ, मलाई बिहान पनि कल गर्नुभएको थियो, यता कतै हुनुहुन्छ होला उहाँहरूलाई पनि हाई भन्न चाहन्छु, सबैलाई हाई भन्छु। म धेरै त भन्दिनँ, तर एउटा कुरा के भन्छु भने फागुन 2 गते भनेको सधैँभरि एउटा बेग्लै किसिमको माया प्रेमको चिजहरू, फिल्महरू अथवा केही चिजहरू कन्टेन्टहरू आउँथ्यो भने योपालि चाहिँ मायाको चिजहरू फरक तरिकाले एउटा बाउ र छोरीको एउटा भावनात्मक मायालाई चाहिँ प्रस्तुत गरेको छु मैले फिल्म रङ्गीमा। र फागुन 2 गते भ्यालेन्टाइन डेको दिन अब डेट छ भने पनि प्लिज मेरो लागि 3 घन्टा टाइम निकालिदिएर, हाम्रो लागि 3 घन्टा टाइम लिएर निकालिदिएर तपाईँको नजिकैको सिनेमा हलमा रङ्गी फिल्म हेरिदिनु होला। साँच्चीकै एउटा राम्रो फिल्म बनाएको छु। तपाईँहरूलाई एकछिनमा हामी ट्रेलर पनि देखाउँछौँ, एकचोटि ट्रेलरको रिभ्यू पनि हामी पक्कै पनि लिन्छौँ तपाईँहरूबाट। यति भन्दै thank you so much हामीलाई यहाँ बोलाइदिनु भएकोमा अर्गनाइजर टिम लगायत सम्पूर्णमा। फागुन 2 गते कुन फिल्म हेर्न जाने? ओके, अहिले चाहिँ मैले यो माइक चाहिँ मिस नेपाल नम्रता श्रेष्ठ सँगसँगै मेरो फिल्मको नवनायिका उहाँलाई मैले यो माइक हस्तान्तरण गर्न चाहेँ। Thank you.
नमस्ते सबैजनालाई। कति धेरै एक्साइटमेन्ट, कति धेरै खुसी लाग्यो मलाई तपाईँहरू सबैजनालाई यहाँ देख्दाखेरि। अलिकति नर्भस पनि भएँ म होइन, अन स्टेज होस्टिङ गरिरहेको म, त्यही पनि मलाई अलिकति डर चाहिँ लागिरहेछ, तर यति पेसेन्टली सुनिराख्नु भएको छ। अब 2 मिनट म पनि बोल्छु, मेरो कुरा पनि सुनिदिनु होला। सबैभन्दा पहिला चाहिँ यहाँहरू सबैजनालाई आज बसन्त पञ्चमीको शुभकामना। मा सरस्वतीले हजुरहरू सबैमाथि आफ्नो आशीर्वाद बनाइराखुन्। र कलेज फ्याकल्टीलाई अनि अर्गनाइजिङ टिमलाई चाहिँ पर्सनली thank you भन्न चाहन्छु। हाम्रो फिल्मलाई हामीलाई यहाँ स्टेजमा स्पेस दिइदिनु भयो, हजुरहरूको इभेन्ट एकैछिनको लागि होल्ड गरेर हामीलाई राखिदिनु भयो। अब फिल्मको कुरा गर्दा चाहिँ अब मलाई यहाँहरूमध्ये धेरैलाई थाहा छ, थाहा छैन, म मिस नेपाल पनि हो, मिस वर्ल्डमा अलरेडी रिप्रेजेन्ट गरेर आइसकेको हो र त्यति बेला चाहिँ युथले एकदम धेरै सपोर्ट पनि गरिदिनु भयो। हाम्रो ब्युटी विथ अ पर्पज प्रोजेक्टदेखि लिएर मल्टिमिडियाको लागि सबैको लागि एकदमै धेरै सपोर्ट गरिदिनु भयो। अब चाहिँ मिस नेपालबाट अलिकति फरक केही गर्न खोज्दैछु, त्यसको लागि पनि हजुरहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ। मलाई एउटा कुरा भन्नु त, फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन चाहिँ कतिजनाको चाहिँ अलरेडी प्लान बनिसकेको छ? ओके, तपाईँहरूको आफ्नो प्लान होला, तर यहाँ मध्ये कतिजनाको चाहिँ सलोनले भनिसक्नु भएपछि मुभी हेर्ने प्लान बनेको छ? कतिजनाको चाहिँ? Quite a lot. Thank you so much. त्यसको लागि पनि thank you so much. अब सिरियसली कुरा गर्दाखेरि चाहिँ फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन्स डे, लभ, रोमान्स भनेर पनि सम्झिने गर्छौँ होइन, स्पेसली यो एज ग्रुपमा त। वा, तर योपालि मुभीमा चाहिँ रोमान्स भन्दा पनि हामीले लभलाई देखाउन खोजेको छौँ क्या। There is a difference है। रोमान्टिक रिलेसनसिप त एउटा मान्छेसँग हुन्छ, तर तपाईँको लभको डाइनामिक्स त तपाईँको लाइफमा वरपर भएको धेरैजना मान्छेहरूसँग हुन्छ नि त होइन। यो मुभी बाबा र छोरीको बिचमा छ, तर I'm sure तपाईँ जानुभयो भने चाहिँ हरेक एज ग्रुपको मान्छेले, हरेक जेन्डरको मान्छेले यो फिल्मसँग रिलेट चाहिँ गर्न सक्नुहुन्छ। एउटा ब्युटिफुल स्टोरी तयार गरेको छौँ। नयाँ टिम छ, सलोन एज अ मेकर नयाँ हो, करिश्मा एज अ मेकर नयाँ हो, म डेब्युटान्ट एक्ट्रेस हो, सुरेश दाई एज अ डिरेक्टर डेब्यू हो होइन। त्यसैले सबैजनाले चाहिँ एउटा फिल्म इन्डस्ट्रीमा रेभोल्युसन नै ल्याउने भनेर सोचेर अघि बढेका छौँ। हजुरहरूले यो मुभी, यस्तै खालको मुभी फेरि पनि हेर्न चाहनुहुन्छ भने चाहिँ now is the time, we need your help and support एकदमै धेरै। त्यसैले तपाईँहरू सबैजना, हामी सबैलाई हाम्रो कलेजमा आउनु भएको थियो है, रङ्गीको टिम हेर्न जानुपर्छ भनेर फ्यामिलीलाई, आफ्नो लभड वान्सलाई लिएर जानुहुन्छ भन्ने आशा छ। र फेरि पनि thank you so much for this energy. I love you all. Thank you so much. Thank you, love you guys, thank you.
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला सरस्वती पूजाको शुभकामना। आमामामा, यो सबै इन्जिनियर बन्यो भने के होला नेपाल?
होइन? कस्तो खुसी लाग्यो मलाई तपाईँ यति धेरै क्राउड देखेर। म त कहिले यसरी बोलेको पनि छैन क्राउडमा, होइन? अलिअलि डर पनि लागिरहेछ। तर म चाहिँ यस फिल्म रङ्गीको प्रड्युसर सलोनको श्रीमती करिश्मा केसी बस्नेत। हाम्रो एउटा सानो छोरी छ सान्विका बस्नेत, 8 महिनाको, र छोरी भएपछि हाम्रो लागि रङ्गी बनेको छ। त्यसैले हाम्रो सलोनले नम्रताले भने चाहिँ प्रेमको परिभाषा एकदमै विभिन्न हुन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्र माया हुँदैन, एउटा बाबा छोरीमा पनि हुन्छ। त्यही बाबा छोरीको कथा लिएर आएको छौँ रङ्गी। अब एउटा क्वेसन सोध्छु है, तपाईँहरूको गर्लफ्रेन्ड छ? बोयफ्रेन्ड नि, बोयफ्रेन्ड। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड दुवै छैन भने चाहिँ तपाईँहरूको लागि रङ्गी छ है। अब छ भने पनि रङ्गी छ है, सबैजनाले गएर हेरिदिनु चाहिँ पर्यो, हुन्छ? अब एकचोटि सबैले प्लिज एकचोटि मेरो लागि, हाम्रो लागि रङ्गी रङ्गी भनिदिनु नि त। रङ्गी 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 रङ्गी। Thank you so much. February 14 Valentine's डेको दिन फागुन 2 गते रङ्गी हेर्न गइदिनु। Thank you so much.
हस्, अब हाम्रो सङहरू सबै युट्युबमा आइसकेको छ, ओएसआर डिजिटलमा छ। छ भने माया भन्ने गीतमा धेरैजनाले टिकटकहरू बनाएर धेरै सपोर्ट पनि गरिदिनु भएको छ भने रिसेन्टली हाम्रो ट्रेलर पनि रिलिज भइसकेको छ ओएसआर डिजिटलबाट नै, जसमा चाहिँ हाम्रो सबैजनाको प्यारो कलाकार यो सिनेमामा दिलीप रायमाझी पनि हुनुहुन्छ। तपाईँहरूले चिन्नुहुन्छ नि, दिलीप रायमाझी पनि हुनुहुन्छ। उहाँको डायलग एकदमै हिट पनि भएको छ होइन। तपाईँहरूले गएर एकचोटि चेक गरिदिनु होला। जाँदा जाँदै दिलीप मामाको डायलग एउटा भनेर चाहिँ जान चाहन्छु। दिलीप मामाको डायलग छ होइन, दिलीप मामा हुनुभयो भए उहाँलाई नै भन्न लगाउँथेँ, म आफै भनिदिन्छु। यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्रै हो, हो कि होइन? यहाँ सित्तैमा कमाउने भनेको शत्रु मात्रै हो, आफन्त कमाउनको लागि त पैसा कमाउनुपर्छ। यस्तै रमाइलो चिजहरूको लागि रङ्गी फागुन 2 फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेमा सिनेमा हलमा गइदिनु होला भन्न चाहन्छु। Thank you so much for having all those patience, हामीलाई यहाँ ठाउँ दिनुभयो, thank you so much, सुनिदिनु भयो। Bye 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 गर्नु हतार भइरहेको छ, बाई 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 ल। Thank you.